सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरबाट जय होस् टेलिभिजन हेर्दै हुनुहुन्छ। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटनलाई दाब्नुहोला। हजुर र हजुरको परिवारमा सुख शान्ति समृद्धि, अझ भनौँ उन्नति प्रगतिको लागि अति महत्त्वपूर्ण जानकारीको भिडियो छ, जुन आजको सम्बन्ध छ कुल देवताको साथमा वायु देवता हुन्छन् कि हुँदैनन्, कुल देवता मान्ने वायु देवता मान्ने कि नमान्ने, यसको बारेमा चर्चा गर्नेछु र सान्दर्भिक अति महत्त्वपूर्ण भिडियो छ। कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुर र हजुरको परिवार सामु पनि भिडियो पुर्याइदिनु होला। सेयर गर्नु नै सबभन्दा ठुलो धर्म हो। वायु र कुल देवता मान्नु नै हाम्रो सबभन्दा ठुलो हिन्दू सनातन धर्म हो। लागौँ विषयवस्तुमा। कुल देवता। कुल देवता भनेका एउटा वंशका मालिक हुन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन हामी बोहरा बन्धु छौँ अथवा खड्का बन्धु छन् अथवा कार्की बन्धु छन्, सबै बन्धुले के गर्छन्, आफआफ्नो कुल देवता मान्नुहुन्छ। सृष्टिकर्ताबाट उत्पन्न हुनुभएको देवता भएको कारणले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बोहरा बन्धु, खड्का बन्धु, कार्की बन्धुको कुल देवता मान्ने तरिका एउटै हुन्छ। तर कुरो यो हो कि कसैको गुरुले के सिकाउनु भयो, कसैको गुरुले के सिकाउनु भयो, बसाइको ठाउँ, वातावरण हैन, गुरुको नेम र आफू बसेको ठाउँको अवस्था अनुसार गुरुको रीतिरिवाज अनुसार केही फरक होला। जस्तै हामीले कुपिण्डबाट पूजा गर्छौँ भने कसैले नरिवलबाट गर्नुहुन्छ, कसैले चाहिँ बोकोबाट पूजा गर्नुहुन्छ भने कसैले भेडोबाट गर्नुहुन्छ, तर वास्तवको कुलदेवता मस्ट हुनुहुन्छ। त्यही भएर हामी सबैका कुलदेवता एउटै हुनुहुन्छ। विधि फरक होला, पूजा गर्ने तरिका फरक होला, गुरुको विधि फरक होला, तर हाम्रा मस्ट देवता हामी सबैको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका एउटै हुनुहुन्छ। श्रद्धालु भक्तजन, र यो कुरो अब वायु देवता, कुल देवता खड्काको एउटै हुन्छ, कार्कीको एउटै हुन्छ भने वायु देवता चाहिँ सबैको एउटै हुँदैन। किन हुँदैन त भन्दाखेरि जुन तपाईँको वायु देवता भनेको यस्तो देवता हो जहाँ रामेछापमा कुनै कार्की हुनुहुन्छ भने अथवा झापामा चाहिँ कार्की हुनुहुन्छ भने झापाको कार्की र रामेछापको कार्कीको वायुको नाम मिल्दैन, तर कुलको नाम चाहिँ मिल्छ। कुल देवता सनातन देवता हुन्। कुल देवता भनेका चाहिँ तपाईँको चाहिँ वंशका राजा हुनुहुन्छ र कुल देवता जहाँ मान्छेको सृष्टि भयो, जहाँ भगवानको सृष्टि भयो, त्यहीँबाट के हो, कुल देवताको सृष्टि भयो। तर वायु देवता भनेको के हो त भन्दाखेरि जुन हाम्रो वंशमा, जस्तै हाम्रो वंशमा अकालमा परेर कसैको मृत्यु भयो भने र त्यो अगति पर्यो, पार तर्न सकेन भने त्यो के गर्छ, उसले चाहिँ कैरन काँटा दिएर कसैको शरीरमा, नातिको शरीरमा, छोराको शरीरमा, भतिजाको शरीरमा, 13 दिने दाजुभाइको शरीरमा ऊ के गर्छ, उसको आत्मा चढ्छ। जब आत्मा चढिसकेपछि रामेछापको कार्कीलाई आएको वायु तर झापाको कार्कीलाई त्यो वायु आउँदैन, किनकि रामेछापकै कार्कीको वंशमा सीमित हुन्छ, तर झापाको कार्कीले त्यो मान्नुपर्छ भन्ने छैन। किन त भन्दा यो तपाईँको रामेछापकै दाजुभाइ बन्धुको वायु हो। तर रामेछापको कुल तपाईँको चाहिँ कार्कीको कुल मस्ट हुन्छ भने झापामा गएर फेरि त्यो वायुलाई झापामा गएर कुलले खोल्नुहुन्न, तर रामेछापमै त्यो वायुलाई के गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ। हो, जसले गर्दा जुन जातिमा र जुन अगति परेको वंश छ त्यो वंशमा यति वायु आएको छ भने मान्छेको शरीरमा आउँछ। करेन काँटा उस जन्मेदेखि मृत्युसम्मका उसका मलामी कति थिए, कसरी मृत्यु भयो, के कारणले मृत्यु भयो, मृत्यु भएर 13 दिनसम्म केमा गएर बस्यौ, 13 दिनपछि केमा तिम्रो बास भयो, एक वर्षसम्म कसको साथमा बस्यौ र यो वंशमा आउन तिमीलाई कसको हात थियो, कसको साथमा बस्यौ र तिमीलाई चाहिँ कसले यहाँसम्म ल्याइदियो भनेर यी सबै कैरन काँटा लिएर र उसको जन्मेदेखि मरेसम्मका कैरन काँटा मलामीदेखि यावत विषयवस्तु सबै कुरा सोधिसकेपछि, सबै कुरा प्रमाणित भइसकेपछि गुरुले खली खुवाएर आगोमा हालेर दियोबत्ती खुवाएर अनि घरको कुलदेवतालाई सोध्नुहुन्छ, कुलदेवता यो तिम्रो वंशको अथवा यो हजुरको वंशको वायु देवता हो कि होइन भनेर कुललाई सोधेपछि यो मेरो वंशको वायु हो, तर यो वीर होइन, अकालमा मरेको वायु हो, यसलाई कुनै पनि चोखो ठाउँमा धुप दिएर यसका शिला राखेर अथवा शिला राख्ने हो कि धुप धुवार दिने हो कि मन्दिर बनाउने हो कि बलि पूजा दिने हो कि कोरी पूजा दिने हो कि, त्यो चाहिँ आफ्नो ठाउँ गुरु, मैले भनिसकेँ गुरुको नियम गुरुद्वारा नै त्यसको चाहिँ के हुन्छ, विशेष महत्त्व हुन्छ। र कुल देवतालाई सोधेर कुल देवतालाई मेरो वंशको देवता हो, बाहिरको वीर होइन, यो वायु हो भनेर भनिसकेपछि अनि त्यसलाई के गरिन्छ, थान थप्न लगाइन्छ। हो, थान थप्न लगाइसकेपछि पूर्णिमाको दिन अथवा वर्षमा एकपल्ट, 6 महिनामा एकपल्ट धुप द्वार दिँदाखेरि वायु देवता खुसी हुन्छन्, कुलको अगाडि पछाडि लाग्छन्। कतिपय ठाउँमा वायु मान्ने सिस्टम हुँदैन, त्यसका लागि हजुरलाई अन्यथा लाग्न सक्ला। तर वायु भनेका तपाईँ हामी जस्तै मान्छेको मृत्यु भएर यो आत्मा भनौँ, के भन्दा बुझ्नुहुन्छ, यो आत्मा चाहिँ तपाईँको भर्किसकेपछि, वीरको मुठीमा परिसकेपछि वंशमा चाहिँ काम्ने, छोप्ने, ढल्ने, परिवारमा दुःख कष्ट पीडा सुरु हुन्छ। यो पीडालाई तपाईँको मुक्त गर्नका लागि गुरु ल्याइन्छ। गुरु ल्याइसकेपछि, गुरुले मुक्त गराएपछि, वीरबाट खुस्काइदिएपछि वायुका करेन काँटा सबै कुरा चाहिँ बाबु आमादेखि लिएर नरनदेखि लिएर ऊ जन्मेको र ऊ गर्भमा आएकोदेखिको कुरा सबै भनिसकेपछि वायुमा प्रमाणित गरिन्छ। वायुमा प्रमाणित गरिसकेपछि कुल देवताको अगाडि पछाडि हिँड्ने यो वायु हुन्छन् र पूर्णिमा र पञ्चमीमा धुप धुवार गरिदियो भने त्यो वंशमा उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्दछ। सजन, जसले गर्दा हामीले वायु देवता र कुल देवता मान्नुपर्छ। वायु हाम्रै वंशका अकालमा मरेका हुन्, उनको आत्मा पार नतरिसकेपछि वीरको मुठीमा परेर अनि यसलाई चाहिँ धामीले अथवा गुरुले खुस्काइसकेपछि जब हाम्रो वंशमा आएपछि वंशमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। कुनै ठुलो कुरा होइन, कुनै महाभारत होइन। हामीले चाहिँ धुप बाल्दाखेरि पनि हाम्रो घरका सारा समस्या दूर हुन्छन्, सोचेर आँटेको चिताएको कुरा पुग्छ। वायु देवता मान्नुहोला। विशेष वायुलाई धुपद्वार गर्ने भनेको गुरु पूर्णे, जहाँ असारको पूर्णे हुन्छ यसमा मानिन्छ। र अन्य पूर्णिमा पनि हाम्रो घरका कुल देवता, वायु देवता, इष्ट देवता, गुरु देवता, बन्झाकी देवता भनेर धुप हाल्ने भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा ज्योति बोहरा, म बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।